रेडी। हेरौँ है, क्वेसनले भनेको छ कि एफएक्स को भ्यालु 2x plus 3 र जी1 प्लस एक्स को भ्यालु 5x छ भने हामीले यो एक्सप्रेसनको भ्यालु निकाल्नुपर्ने, f inverse 2 plus 3 times g inverse 7 को भ्यालु निकाल्नुपर्ने। भनेपछि अहिलेसम्म हामीले जति कुरा पढेका छौँ त्यो सारा कुरालाई समेटेर मैले एउटा क्वेसन बनाइदिएको छु। प्र्याक्टिस हामीले यसरी गर्ने हो कि सानो सानो क्वेसन्सहरू गर्दै जाने हो र त्यो सानो सानो क्वेसन्सलाई कम्बाइन गरेर नयाँ क्वेसन्सहरू आफै क्रिएट गर्दै जाने हो। त्यो क्रिएट गर्ने क्षमता यदि तिमीहरूमा भयो भने जस्तो क्वेसन पनि गर्न सक्छौ। त यहाँ के छ भने एफएक्स पनि दिएको छ, जी1 प्लस एक्स दिएको छ, यस एफ इन्भर्स एक्स पनि हामीलाई चाहियो, जी इन्भर्स एक्स पनि हामीलाई चाहियो। दुईटा आइसकेपछि यो एक्सप्रेसनको भ्यालु पनि आउँछ। त हामी स्टार्टिङ गरौँ एफएक्सबाट कि एफएक्स दिएको छ 2x plus 3। अब यसको इन्भर्स निकाल्नु, यसको इन्भर्सको प्रोसेसमा जाउँ। त प्रोसेस त तिमीलाई थाहा छँदैछ कि एफएक्सको ठाउँमा हामी के राख्नेवाला छौँ, वाइ राख्नेवाला छौँ। एफएक्सको ठाउँमा वाइ राखेपछि कति हुने भयो, 2x plus 3 हुने भयो। त्यसपछिको स्टेप्स पनि तिमीहरूलाई थाहा छ कि यसलाई सल्भ गरेर हामीले एक्सको भ्यालु निकाल्नेवाला छौँ। यसलाई सल्भ गर्नु भनेको पहिला यो 3लाई उता लैजानु, y minus 3, x वालालाई एकै ठाउँमा राख्नु। र यहाँबाट एक्सको भ्यालु कति आउने भयो भन्नुहोस् त, y minus 3 by 2 आउने भयो, होइन? र फाइनली हामीले के गरेका थियौँ त, एक्सको ठाउँमा के राख्ने गरेका थियौँ, एफ इन्भर्स why राख्ने गरेका थियौँ। एक्सको ठाउँमा एफ इन्भर्स why राखेपछि एक्सप्रेसन कति हुने भयो, f inverse y equal to y minus 3 by 2। र लास्टमा वाइलाई हामीले एक्सले रिप्लेस गर्ने गरेका थियौँ, कति हुने भयो, x minus 3 by 2। F inverse x निकालियो। तर बुझ्नुपर्ने कुरा के हो भने हामीलाई एफ इन्भर्स एक्स चाहिएको छैन, बरु हामीलाई एफ इन्भर्स 2 चाहिएको छ। त्यही भएर एफ इन्भर्स 2 को भ्यालु निकाल्नु। एफ इन्भर्स 2 को भ्यालु निकाल्नको लागि एक्सको ठाउँमा 2 राखौँ। त 2 राखेपछि कति हुने भयो, 2 माइनस 3 बाई 2, 2बाट 3 घटाएपछि हाम्रो जमानामा माइनस 1 हुन्थ्यो बाई 2 है। त एउटा फेज हामीले एउटा पार्ट गर्यौँ, यसको भ्यालु निकाल्नु। अब यसको भ्यालु निकाल्नको लागि त पहिला हामीलाई जिएक्स चाहियो, यहाँ जिएक्सै छैन, जिएक्स बनाउनु पर्यो। त्यो पनि अघि भर्खरको क्वेसनमा सिकाएको छु कि वान यो एक्स नभएर समथिङ भयो भने जिएक्स कसरी बनाउने सिकाएको छु नि। त त्यो प्रोसेसले पहिला जिएक्स बनाउने, अनि फेरि यही प्रोसेस फलो गरेर त्यसको पनि इन्भर्स निकाल्ने, अनि इन्भर्स निकालिसकेपछि जी इन्भर्स 7 को भ्यालु निकाल्ने र लास्टमा जुन कुरो चाहिएको छ त्यसको भ्यालु निकाल्ने। अब म त्यही गर्नेवाला छु। हेरौँ त, पहिला त gx plus 1 plus x दिएको छ त्यो कुरा लेखौँ। मेट्दैछु। अगेन ध्यान दिउँ है सबैजना। क्वेसनले के भनेको छ, के दिएको छ, g1 plus x equal to 5x दिएको छ। यसलाई पहिला जिएक्स बनाऊँ। जिएक्स बनाउनको लागि मैले के भनेको थिएँ कि यहाँ ब्राकेटमा जे कुरो छ नि त्यसलाई जेड मानिदिने होइन, केही माने पनि हुन्छ, मैले जेड मानिदिएको थिएँ। पुट 1 प्लस एक्सको ठाउँमा म जेड राख्दैछु, यहाँबाट एक्सको भ्यालु निकाल्नु। यहाँबाट एक्सको भ्यालु कति आउँछ, यो 1लाई उता लान्छौँ भने कति हुन्छ, जेड माइनस 1 न हुन्छ। यसरी हाम्रो यो फङ्सन हुने भयो जी यसको ठाउँमा 1 प्लस एक्सको ठाउँमा 1 प्लस एक्सको भ्यालु कति छ, जेड छ, अनि इक्वल टु 5, यो एक्सको ठाउँमा एक्सको भ्यालु कति छ, जेड माइनस 1 छ। यसरी अब के गरौँ भने जेडको ठाउँमा एक्स राखिदिउँ, जिएक्स इक्वल टु हुने भयो 5ले गुणा गरिदिउँ न 5, जेडको ठाउँमा त एक्स नराखेको हो, 5ले यसलाई गुणा गरेपछि कति भयो, माइनस 5। भनेपछि क्वेसन बन्यो। अघि जस्तै एफएक्स जस्तै अब जिएक्स एउटा क्वेसन आयो, अब यसको पनि इन्भर्स हामीलाई चाहिएको होइन। यसको इन्भर्स निकाल्नको लागि फेरि त्यही प्रोसेस फलो गरौँ। जिएक्सको ठाउँमा के राख्ने होला, वाइ राख्ने होला, राखौँ। Put gx equal to y, जिएक्सको ठाउँमा वाइ राख्ने बित्तिकै कति हुन्छ भन्नुहोस् त, why equal to हुन्छ 5x minus 5। यो माइनस 5लाई यतापट्टि ल्याउनुहोस् किनकि सल्भ गरेर एक्सको भ्यालु निकाल्नु छ। त y plus 5 equal to कति भइगयो, 5x। यहाँबाट एक्सको भ्यालु निकाल्नुहोस्, एक्सको भ्यालु कति होला, त्यहाँबाट एक्सको भ्यालु म देख्दैछु y plus 5 by 5 देख्दैछु। एक्सको ठाउँमा हामीले के लेख्ने गरेका थियौँ, यहाँ फङ्सन जी छ, जी इन्भर्स एक्स लेख्ने गरेका थियौँ। जी इन्भर्स एक्सको भ्यालु हुने भयो जी इन्भर्स why लेख्ने गरेका थियौँ। जी इन्भर्स वाइको भ्यालु हुने भयो y plus 5 by 5। फेरि वाइको ठाउँमा हामी के राख्नेवाला छौँ, x। G inverse x equal to हुने भयो x plus 5 by 5। र फाइनली हेर्नुहोस् त हामीलाई के चाहिएको छ, जी इन्भर्स 7 न चाहिएको छ। देयरफोर जी इन्भर्स 7 को भ्यालु हुने भयो एक्सको ठाउँमा 7, 7 प्लस 5 बाई 5, 7 प्लस 5 भनेको 12 बाई 5।
यसरी यो टर्मको भ्यालु पनि निकालिसक्यौँ। अब यी दुईटा टर्मको भ्यालु भइसकेपछि हामीलाई चाहिएको त यो न हो। लास्टमा हामी कन्क्लुड गर्दैछौँ। हेन्स हामीलाई चाहिएको छ f inverse 2 plus 3 times g inverse 7 को भ्यालु चाहिएको छ। यहाँ भ्यालु सब्स्टिच्युट गरौँ। सब्स्टिच्युट गरेपछि कति हुन्छ हेर्दै जाउँ त सबैजना। हुन्छ, एफ इन्भर्स 2 को भ्यालु निकालिएको थियो कति? -1 upon 2 plus 3 आफ्नो ठाउँमा छँदैछ। अनि जी इन्भर्स 7 को भ्यालु भर्खरै कति निकालिया हो त? 12 upon 5, 12 upon 5। अब 2 र 5 को एलसिएम कति हुन्छ? 10 हुन्छ। 5ले यसलाई गुणा गर्दाखेरि -5 भयो। यो 12 तिया 36लाई 2ले गुणा गरेपछि 72 भयो। 72बाट 5 घटाइसकेपछि कति हुन्छ? 67, 67 भयो। By 10, that's the answer.